जनजागृति माविले आयोजना गरेको छलफल कार्यक्रममा राष्ट्रिय आयोजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले शिक्षाको विकासले नै देशको विकास हुने बताउनु भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 6 मा रहेको जनजागृति माविको 20औं वार्षिकोत्सव तथा 21औं स्थापना दिवसको अवसरमा आयोजित प्राविधिक तथा गुणस्तरीय शिक्षा एवं वर्तमान समयमा प्रविधि मैत्री शिक्षण सिकाइका लागि सामुदायिक विद्यालयको भूमिका विषयक भर्चुअल समारोहमा प्रविधि र सिप विकास गर्न सके शिक्षाको विकास हुने धारणा व्यक्त गर्नुभएको छ। प्रविधि मैत्री शिक्षामा जोड दिँदै डाक्टर कँडेलले सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षामा जोड दिन आग्रह गर्नुभएको छ। तीनजना माओवादी नेताको 18औं स्मृति दिवस मनाइएको छ। नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको क्रममा मृत्यु भएका तीनजनाको सम्मानमा आज स्मृति दिवस मनाएर शहीदको बाटो पछ्याउन नेताहरूलाई आग्रह गरिएको छ। जनक्रान्तिका शहीद तथा बेपत्ता परिवार समाजका अध्यक्ष रामबहादुर भण्डारीले प्रमुख अतिथिको रूपमा बोल्दै शहीदका विचारलाई उपलब्धिको रूपमा लानुपर्ने आग्रह गर्नुभएको छ। जनयुद्धका शहीदहरू इन्द्रबहादुर थपलिया चट्टान, बिन्दा सुवेदी अनिता र कमल ढकाल तराईलाई तत्कालीन शाही सेनाले 2059 भदौ 15मा नियन्त्रणमा लिएर हत्या गरेको थियो। धादिङका पहिलो पटक कालिजको मासु सहितको कालिज रेस्टुरेन्ट बन्ने भएको छ। नेपालकै पहिलो भनिएको कालिज रेस्टुरेन्टको एक कार्यक्रमका बीच आज शिलान्यास गरिएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 7 निबुवा स्वारामा रहेको रेस्टुरेन्ट कालिज फर्म समेत एक वर्ष अघिदेखि सञ्चालनमा आएको छ। सुदर्शन कोइराला र वामदेव अधिकारीले सञ्चालनमा ल्याउनु भएको कालेज फार्मसँगै कालेज रेस्टुरेन्ट सञ्चालन गर्न लागि सञ्चालक वामदेव अधिकारीले जानकारी दिनुभएको छ। कोरोना महामारी रोकथामका लागि जारी निषेधाज्ञाका कारण 13औं राष्ट्रिय पुस्तकालय दिवस भर्चुअल विधिबाट मनाइने भएको छ। समाज रूपान्तरणका लागि पुस्तकालय भन्ने नाराका साथ भर्चुअल विधिबाट राष्ट्रिय पुस्तकालय दिवस मनाउने भएको हो। कोरोनाको जोखिमका कारण विद्यालय र पुस्तकालय गत चैत्र 5 गतेदेखि बन्द रहे तापनि डिजिटल प्रणालीको क्रममा चलिरहेको बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन माध्यमबाट यस वर्षको दिवस मनाउन लागि हो। राजा गिवर्ण विक्रम शाहका पालामा 1869 भदौ 15 गते पुस्तक तहबिल स्थापना भएको दिनको सम्झनामा नेपालमा 2065 सालदेखि हरेक वर्ष राष्ट्रिय पुस्तकालय दिवस मनाउँदै आएको छ। आज शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको उपस्थितिमा भर्चुअल विधिबाट पुस्तकालय र पठन पाठनका क्षेत्रमा चुनौतीबारे छलफल गरिने मन्त्रालयको पुस्तकालय शाखाले जनाएको छ। हाल सामुदायिक र सार्वजनिक गरी नेपालमा करिब 700 पुस्तकालय रहेका छन्।